कलेज युनिभर्सिटीका कोर्सका कुराहरू पनि पढ्न परेको होइन, पास हुन पर्ने छँदै थियो, त्यसको लागि पनि पढियो। अनि अरू केही साहित्यिक कृतिहरू, अलि बाहिरका कुराहरू पनि भनौँ न, पत्र पत्रिकाहरू बढी पढ्न थालियो भनौँ न।
हजुर।
मेरो चाहिँ अलि बढी समय चाहिँ पत्र पत्रिका पठनमा बित्यो कि। अहिले चाहिँ थोरै पछुतो पनि हुन्छ मलाई। पत्र पत्रिका पनि ज्ञान पक्कै हुन्छ, तर ज्ञानको गहिराई चाहिँ त किताबमा हुन्छ भन्ने चाहिँ अहिले अनुभव हुन थाल्यो होइन। अलि पत्र पत्रिकालाई दिने समय चाहिँ किताबहरूमा खर्च गर्न सकेको भए अझ आफूमा निखारपन आउँथ्यो भन्ने चाहिँ लाग्छ। बढी समय चाहिँ मैले पत्र पत्रिका पढ्नेहरूमा खर्च गरेँ भन्ने चाहिँ लाग्छ। र त्यतिखेर अरू अहिलेको जस्तो इन्टरनेट आदि इत्यादि पनि केही थिएन होइन, पत्र पत्रिका नै हो पढ्ने, त्यस्तो भयो। र मैले चाहिँ बढी समय चाहिँ पत्र पत्रिकामै खर्च गरेँ भन्ने लाग्छ।
अब त्यति बेलाको तपाईँको बुझाइअनुसार अहिले तपाईँले जसरी त्यो विगतलाई बुझ्नु भएको छ, पुस्तकहरूमा चाहिँ पर्याप्त ज्ञान हुने, अलिक ज्ञानको दायरा गहिराइसम्म हुने, पत्रकारितामा अब समाचारदाताले अथवा संवाददाताले जसरी समाचारलाई उतारेको हुन्छ त्यसमा सीमित सूचना र ज्ञान हुन्थ्यो भन्ने तपाईँको आशय।
मेरो बुझाइ त्यही नै हो।